Hi everyone, welcome back to my mini vlog. हामी चाहिँ चुनाव सफल बनाउनको लागि हामीलाई खटाइएको ठाउँतर्फ जाँदैछौँ। अब यहाँबाट उकालो लाग्नुपर्ने हुन्छ। हामी चाहिँ एकछिन विश्राम गरिसकेपछि अब उकालो लाग्दैछौँ साथीहरू। नयाँ ठाउँ नयाँ अनुभवसँगै गफ गर्दै हामी फाइनल्ली हामीलाई खटाइएको केन्द्रमा पुगिसकेको छौँ। एकदमै राम्रो देखिरहेको छ भने यो ठाउँ रहेको छ नेपाल राष्ट्रिय माध्यमिक विद्यालय मादी 3 तालाबाङ रोल्पा। अनि हामी जाने बेलामा केही कामहरू निर्वाचन प्रहरी र प्रहरी साथीहरूले सुरु गरिसक्नु भएको थियो। अनि अर्को दिन बिहान चाहिँ हामी अलि उता ठाउँसम्म हेर्न जाऊँ न भनेर नन्दा दिदी र म चाहिँ गफ गर्दै गर्दै अलि उतासम्म गयौँ। यो चाहिँ 3 नम्बर वडामा पर्दछ। अनि त्यसपछि हामीलाई परिचय पत्र दिइसकेपछि लगाएर हामी सबैले एउटा फोटो खिच्यौँ। सबैले आफ्नो जिम्मेवारी वहन गर्दै बुथ तयार पार्ने कार्यक्रम पनि भयो। अनि म चाहिँ क केन्द्रमा परेको थिएँ। अनि सबै काम सकेपछि फोटो खिचिहालेँ। अब हामी तयार अवस्थामा छौँ है। अनि बिहानै 7 बजे नै हामीले हाम्रो मतपेटिकामा मत खसाल्न सफल भयौँ। मतदाताहरू पनि उत्साहितका साथ हामीलाई साथ दिनुभयो। समयमै आएर आफ्नो मताधिकार प्रयोग गरेर आफूलाई मनपर्ने उम्मेदवार अनि आफूलाई मनपर्ने पार्टीको लागि भोट हाल्नुभयो। पक्कै पनि उहाँहरूको भोट खेर जाने छैन। जसले जिते पनि देशले जितोस्, यही शुभकामना दिउँ। अनि त्यसपछि यहाँ चाहिँ उत्साहित नै हुनुहुन्थ्यो सबैजना, महिला, युवा, ज्येष्ठ नागरिक सबै आएर आफ्नो मत मतपेटिकामा खसाल्नुभयो। अनि त्यसपछि हामी कर्मचारीहरूले पनि आफ्नो जिम्मेवारी आफ्नो तरिकाले वहन गर्दै आफ्नो काम सफल बनाउँदै शान्त तथा शोभन वातावरणमा नै हामीले निर्वाचन सफल बनाउन सफल भयौँ। यो क्रेडिट चाहिँ हामी सबैलाई जान्छ। अनि लास्टमा चाहिँ मैले पनि समानुपातिकमा एउटा मत खसालेँ। अनि त्यसपछि फोटो पनि खिचिहालेँ। अनि अन्तिममा निर्वाचन प्रहरीहरूसँग पनि फोटो खिचेर सबै काम सकाएर हामी चाहिँ घरतर्फ लाग्यौँ। ढिलो भएको हुनाले हतार हतार भए पनि एउटा भिडियो बनाइहालेँ। अनि त्यसपछि सरले चाहिँ राम्रै भयो भन्दै हुनुहुन्छ। Bye bye.